लागि हामीले ध्यानसँग यसलाई सुन्नुपर्ने हुन्छ। र मसँग आउनुहोस्, मत्ती किताब 28 अध्याय 9 पद। हामी सबजना मिलेर, अब यति धेरै छौँ, पढ्नु चाहिँ साह्रै सानो स्वर आउँदैछ, यो त सुहाएन, भिडसँग आवाज मिल्दै मिलेन। अब हामी सबले जोडले आफ्नो आफ्नो भाषामा, जो भाषामा हामीले भाषामा बाइबल हामीले हाम्रो हातमा पाएका छौँ, उच्च स्वरमा हामी प्रभुको वचनलाई पढ्नेछौँ। ल पढौँ त, पढौँ। And as they went to tell his disciple, behold, Jesus met them, saying, All hail. And they came and held him by feet and worshipped him. कति राम्रो है, अझै जोडले पढ्नु पर्थ्यो, तर अब भरे हामी सानो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले हामीलाई यो राम्रो समय पनि, बेजोड समय हामीलाई दिनुभएको छ। तपाईँको नामको बढाइ गर्दछौँ। मण्डलीसँग रमाउने ठुलो आदर मलाई पनि तपाईँले दिइबक्सनुभयो। तपाईँको नामको बढाइ प्रशंसा गर्दछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हाम्रो प्रियहरूले ब्याप्टिजम लिन सके अनि यहाँको शिरमा हात राखिकन प्रभु मण्डलीको प्रतिनिधिको रूपमा आफ्नो दासहरूले प्रार्थना गरिदिएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यहाँहरूले राखेका हातहरू त प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा राखेर सुनेर ग्रहण गर्नुहोस्। यहाँनिर उपासना गर्नको लागि प्रभुको जनहरू अर्थात् चेलाहरू आएको कुरा यहाँनिर देख्दछौँ। यो स्त्रीहरू यहाँनिर आएको कुरा हामी यहाँनिर देख्दछौँ। उनीहरू प्रभु कहाँ, नेपालीमा पढिदिनुहोस् त।
अनि तिनीहरू उहाँका चेलाहरूलाई खबर दिन जाँदै गर्दा हेर, येशूले तिनीहरूलाई यसो भन्दै भेट्नुभयो, सलाम। अनि आएर तिनीहरूले उहाँका पाउँ पक्री उहाँलाई दण्डवत गरे।
है, यहाँनिर देख्दछौँ कि प्रभु येशू मसीह जब उनीहरूले प्रभु येशू मसीहलाई देखे है, अनि देखेपछि चाहिँ उनीहरू भागेनन्, तर प्रभु येशू मसीह कहाँ आए? प्रभु अलिकति पर हुनुहुन्थ्यो सायद। उनीहरू प्रभु कहाँ आइकन, प्रभु येशू मसीह कहाँ आइकन पाउलाई पक्रिकन प्रभुको यहाँनिर उपासना गरे भनेर यहाँनिर लेखिएको हामी पाउँदछौँ। अब यसको विषयमा धेरै अर्थहरू हामी हेर्न सक्छौँ, तर हामी एउटा अर्थलाई, एउटा कुरालाई मात्र हामी बुझिराखौँ कि प्रभु येशू मसीह अलिकति पर हुनुहुन्थ्यो। उनीहरू त्यति बेला डरले भाग्न सक्ने थियो, किनभने प्रभु येशू मसीहको रूप त्यति बेला महिमित रूपमा उहाँ हुनुहुन्थ्यो है, एकदम उच्च रूपमा, जसरी चेलाहरूले त प्रभु येशू मसीहलाई चिन्न पनि सकेन, त्यस्तो रूपमा उहाँ हुनुहुन्थ्यो। उनीहरू भाग्न सक्थे, तर भागेनन्। उनीहरू प्रभु येशू मसीह कहाँ गए? प्रभु येशू मसीह कहाँ गइकन प्रभु येशू मसीहलाई के गर्न सके? उनीहरूले उपासना चढाउन सके। किन भनेर भन्दा हुँदी चाहिँ प्रभु येशू मसीह कहाँ जाँदा हुँदी चाहिँ उनीहरूले उनीहरूको जीवनमा 5 प्रकारका आशिषहरूलाई अनुभव गर्न सकिरहेका थिए, जसको कारणले गर्दा उनीहरूले प्रभु येशू मसीहलाई देख्ने बित्तिकै प्रभु येशू मसीहले तिमीहरूलाई शान्ति होस्, तिमीहरूलाई सलाम भनिकन प्रभु येशू मसीहले जब पनि सम्बोधन गरे, उनीहरूको हृदय यति साह्रो प्रफुल्लित भयो। प्रभु येशू मसीहको त्यो उनीहरूको जीवनमा प्रभु येशू मसीहद्वारा पाएका कुराहरूले उनीहरूको जीवन यति साह्रो प्रफुल्लित बने। उनीहरूले प्रभुको पाउलाई नपक्रिकन, प्रभुको चरणमा गएर प्रभुलाई पाउ पक्रिकन, प्रभुलाई उपासना नचढाइकन उनीहरू रहनै सकेन। उनीहरूले अघिबाट परैबाट ए प्रभु तपाईँ हुनुहुन्छ, तपाईँलाई त खोज्दा खोज्दा भनेर उनीहरूले प्रभुलाई विभिन्न प्रकारले कुरा गर्न सक्दथे। तर जब पनि प्रभु येशू मसीहको आवाज सुने, उनीहरू प्रभुको चरणमा जानको लागि उनीहरू बाध्य बने, किनभने उनीहरूले प्रभु येशू मसीहकोमा जाँदा हुँदी उनीहरूले 5 प्रकारका आश्चर्यको अनुभव गरेका थिए। अनि जुन अनुभव यदि तपाईँ अनि मैले पनि हाम्रो जीवनमा गरिरहेका छौँ भने ती कुराले हामीलाई ओतप्रोत पार्दछ उहाँको पाउमा आइकन, उहाँको पाउलाई पक्रिकन के गर्नको लागि? उपासना गर्नको लागि। यस कारण सबैभन्दा पहिलो कुरा तपाईँ मैले प्रभु येशू मसीह कहाँ जाँदा हुँदी पाउने कुरा चाहिँ रहेछ इब्रानी किताब 7 अध्याय त्यसको 25 पदमा हामी यहाँनिर एउटा शब्द पाउँछौँ। यहाँनिर सेभड भन्ने शब्द हामी यहाँनिर पाउँछौँ। पढिदिनुहोस् त।
यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन् उनीहरूलाई पूर्ण रूपले बचाउन उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि उनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
यसै कारण है, यहाँनिर सेभ भन्ने शब्द जो पनि छ यसलाई हामी साल्भेसन पनि यहाँनिर के गर्न सक्छौँ, ल भन्न सक्छौँ है। यहाँनिर मुक्तिको कुरा पनि यहाँनिर गरेको हामी पाउँछौँ। यहाँनिर मुक्त गर्न भन्ने शब्द लगाएको छ है। मुक्त गर्न अथवा मुक्ति दिनको लागि चाहिँ हाम्रो प्रभु के हुनुहुन्छ? सामर्थ्य हुनुहुन्छ। तर तिनीहरू कहाँ, तिनीहरूलाई जो उहाँ कहाँ के गरेको छ, आएको छ। यस कारण जो मान्छेले प्रभु येशू मसीह कहाँ आएको छ, प्रभु येशू मसीहलाई देखिकन उहाँको नजिकमा आएको छ, त्यो मान्छेले आफ्नो जीवनमा मुक्तिको के गरेको हुन्छ? अनुभव गरेको हुन्छ। साल्भेसनको, मुक्तिको अनुभव उनीहरूले गरेको हुन्छ। किन त्यो मुक्ति, जुन मुक्तिले उनीहरूलाई परमेश्वर कहाँ पुर्याएको छ, मुक्ति जुन मुक्तिको हामी बारेमा हामीले हेर्दा हुँदी 7 प्रकारका आशिषहरू जो मुक्तिद्वारा हामीले के गर्न सक्छौँ, आज एक्सप्लोर गर्दै त्यसलाई लिँदै हामी जान सक्दछौँ। तर आज हामी त्यो कुरालाई हेरिरहँदैनौँ। तर यति कुरा बुझिराखौँ, हामी परमेश्वरविहीन मान्छेहरू हौँ। हामीलाई ईश्वर रहित हामी जीवन जिन्दगी रहेको, परमेश्वरको नागरिकताबाट टाढा भएका मानिसहरू। हाम्रो जीवनमा यस संसारमा हाम्रो आत्मिक अस्तित्व केही पनि थिएन। शरीरमा हामी ठुलो मान्छे भए तापनि, शरीरमा हामी विभिन्न प्रकारले कमाउने मान्छे, घरबार भए तापनि हाम्रो आत्मिक अस्तित्व केही पनि थिएन। हामी मरेर नरक जाने मान्छे थियौँ। सृष्टिकर्ता परमेश्वरसँग हाम्रो परिचय थिएन। तर it is because of salvation, मुक्तिद्वारा चाहिँ सबै कुरा के भयो? तोडियो। अनि आज हाम्रो एक्सेस, हामीले कसलाई हामी कहाँ पुग्न पायौँ? हामी हाम्रो परमेश्वर कहाँ पुग्न पायौँ? परमेश्वरको परिचय हामीले पाउन सक्यौँ। अब यो मुक्तिद्वारा हामीले प्रभु यीशु मसीहलाई चिन्न पायौँ। यो मुक्तिद्वारा प्रभु यीशु मसीह कहाँ पुग्न पायौँ। अनि प्रभु यीशु मसीह कहाँ पुग्नु मात्र होइन, प्रभुसँग हामी सधैँभरि अनन्तमा हामी रहन पनि पाइरहेका छौँ। केले गर्दा भन्नुहोस् त? मुक्तिले गर्दा। अनि त्यो मुक्ति कहाँ पायौँ भन्दाखेरि जब हामी प्रभुको के गर्यौँ, चरणमा हामी आयौँ। जब प्रभु यीशु मसीह कहाँ हामी आयौँ, त्यो मुक्तिलाई तपाईँले मैले के गर्न सक्यौँ? प्राप्त गर्यौँ। यसै कारणले गर्दा ती चेलाहरू, ती दिदीहरू जब प्रभु यीशु मसीह कहाँ गए, उनीहरूले प्रभुको पाउलाई पक्रिन उनीहरूलाई बाध्य बनाए। किनभने थाहा छ त्यही पाउद्वारा, यही प्रभु यीशु मसीहद्वारा मैले के पाएको छु? मुक्ति पाएको छु। अनि उनीहरूले के गर्न सुरु गरे? दण्डवत गर्न सुरु गरे। दिदीबहिनीहरूको कुरा कति धेरै हुन्छ है। मार्था र मरियमको कुरालाई 11 अध्यायमा हेर्नुहोस् न। अब प्रभु त आइदिनु भयो नि त्यहाँनिर, उनीहरूले धेरै कुराहरू त्यहाँनिर प्रभु आइसकेपछि त उनीहरूले धेरै कुरा गर्न के अरे अरू कुराहरू, आत्मिक कुराहरू, आज प्रभुको चरणमा गइकन वर्सिप गर्नुपर्ने कुरा गर्नुपर्ने थियो, त्यहाँनिर वर्सिप गरेन। त्यहाँनिर के गरे भन्नुहोस् त? गनगन गर्नु सुरु गरे। तपाईँ अगाडि आइदिएको भए, तपाईँले यसो गरिदिएको भए मेरो भाइ मर्ने थिएन, मेरो भाइ यस्तो हुने थिएन, कम्प्लेन गर्न सुरु गरे। तर यहाँनिर यही दिदीबहिनीलाई हामी हेर्दछौँ, जब प्रभु यीशु मसीह कहाँ आए, उनीहरूले त्यो मुक्तिलाई प्रभु यीशु मसीहद्वारा पाएको त्यो मुक्तिलाई अनुभव गरे। यही मुक्ति हो, यो प्रभु यीशु मसीहद्वारा पाएको, जसद्वारा मेरो आँखा खोलियो, मैले परमेश्वरलाई के गर्न पाएँ? देख्न पाएँ। मेरो सम्बन्ध परमेश्वरसँग बन्न गयो। अब म अनन्त जीवन मैले प्राप्त गरिकन म परमेश्वरको राज्यमा पुग्न पाएँ, यही प्रभु यीशु मसीहद्वारा पाएको मुक्तिद्वारा। जब उनीहरूले त्यो चाल पाए, पाउँ पक्रिकन प्रभुको के गर्न सुरु गरे? उपासना गर्न सुरु गरे। यसकारण यो मुक्ति कति उत्तम कुरो छ। दोस्रो कुरो, प्रभु यीशु मसीह कहाँ जाँदा हुँदी तपाईँले मलाई मुक्ति मात्र होइन, बाइबलले भन्छ तपाईँले मैले विश्राम पनि के गरेको हुन्छौँ? पाएका छौँ। पढिदिनुहोस् मत्ती किताब 11 अध्याय 28 पद। त्यसलाई हामी अङ्ग्रेजीमा सोलास पनि हामी भन्न सक्छौँ है। एउटा शान्ति, एउटा के अरे मुक्तिलाई हामी यहाँनिर रेस्टलाई पनि हामी के गर्न सक्छौँ? महसुस गर्न सक्छौँ। पढिदिनुहोस् त।
हे सबै परिश्रम गर्ने र बोझले दाबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
है, आज हामी देख्दछौँ दोस्रो कुरा, यो प्रभु यीशु मसीहमा तपाईँ म रेस्ट है, त्यो सोलास, त्यो पिसलाई हामी के गर्न सकिरहेका हुन्छौँ? महसुस गर्न सक्छौँ। यसको अघि प्रभुको दासले अघि बारम्बार सोध्नु हुँदै थियो, प्रभुलाई पाएर तपाईँलाई शान्ति भयो कि भएन भनेर सोध्नु हुँदै थियो है। यस कारण त्यो रेस्ट भन्ने शब्द जो पनि छ, त्यसलाई हामी पिस पनि, सोलास पनि हामी के गर्न सक्छौँ? भन्न सक्छौँ। यसमा आज प्रभु यीशु मसीह कहाँ आउँदा आउँदै तपाईँले मैले के पाएका छौँ? त्यो शान्तिलाई हामीले के गर्न सकिरहेका छौँ? अनुभव गर्न सकिरहेका। यस कारण प्रभु यीशु मसीह विहीन तपाईँ मेरो छटपटिएको जिन्दगी थियो है। प्रभु यीशु मसीह विहीन अघि हाम्रो भाइले प्रस्ताव गर्दा आउँदै है त्यो कुरा गरिरहेको थियो। अब प्रभुले मलाई ग्रहण नगरेको, यो समय प्रभुले मलाई नदिएको भए म के हुने थिएँ? हो प्रियहरू, यही प्रभु यीशु मसीहद्वारा तपाईँ मेरो जीवनमा हामीले पाएको शान्तिलाई है बनाइराख्नको लागि त्यो प्रभु यीशु मसीह हामीलाई, प्रभु यीशु मसीहद्वारा हामीले त्यस कुरालाई के गर्न सकिरहेका छौँ? प्राप्त गर्न सकेका छौँ। हामी शान्तिविहीन मान्छेहरू थियौँ। त्यो अशान्तिको कारणले गर्दा हाम्रो मृत्यु कुनै पनि प्रकारले हुन सक्थ्यो, कुनै पनि प्रकारले हाम्रो मृत्यु हुन सक्थ्यो। चाहे हामी आफै प्रकारले पनि, हामी आफै आफ पनि आफूलाई हत्या गर्न सक्ने थियौँ। तर आज प्रभु यीशु मसीहले यस्तो शान्ति हाम्रो जीवनमा दिनुभयो, यस्तो शान्ति दिनुभयो। अब तपाईँले मलाई कुनै कुराको खोज्नै पर्दैन शान्ति पाउनको लागि। यस्तो प्रकारले बाइबलले भन्छ त्यो सिद्ध शान्ति, पर्फेक्ट पिस दिनुभयो। त्यो पिसमा अब मैले पिस पाउनुको लागि अरू केही कुरो गर्नै पर्दैन। के आज यो दिदीहरू यो शान्ति पाएपछि चुप लाएर बस्न सक्छ र भन्नुहोस् त? यसकारण प्रभु आउनु बित्तिकै पाउ पक्रिकन उहाँको उपासना गरे, किनभने यही प्रभु हो जसले मलाई के दिनुभएको छ? शान्ति दिनुभएको छ, रेस्ट दिनुभएको छ, विश्राम दिनुभएको छ। यही प्रभु हो। यसकारण आज तपाईँ मेरो जीवनमा पनि धेरै प्रकारको उथलपुथल हाम्रो जिन्दगी भइरहेको थियो। हामीले धेरै प्रकारको शान्तिलाई प्राप्त गर्न चाहिरहेका थियौँ। हामीले विभिन्न प्रकारको काम गरिकन त्यो मनमा शान्ति चैन हामीले पाउनको लागि हामीले के के चाहिँ गर्न चाहेनौँ। जवानहरूले झन् कतिवटा कुराहरूको साधन अप्नाइरहेको हुन्छ।
है, विभिन्न प्रकारको साधनहरू अपनाइकन हृदयमा त्यो शान्ति ल्याउन चाहिरहेको हुन्छ, तर आज सकिरहेको हुँदैन। यसै कारणले गर्दा फेलियर, मान्छेले आफैले आफूलाई किन हत्या गर्छ भन्दा चाहिँ पिस फेलियरहरू हो, शान्तिको लगाउमा उनीहरू फेल भएको मान्छेहरू हो। यसै कारणले गर्दा आज उनीहरूले आफ्नो जीवनलाई विभिन्न प्रकारले अन्त गर्न चाहिरहेको। यस कारण तर आज यहाँनिर प्रभु यीशु मसीह हुनुहुन्छ, त्यो शान्तिका राजकुमार हुनुहुन्छ, उहाँ शान्तिदाता हुनुहुन्छ। उहाँको आउँदा आउँदै त्यो शान्तिलाई तपाईँले म के गर्न सक्छौँ, अनुभव गर्नु। यस कारणले गर्दा यो दिदीहरूले जब पनि चाल पाए यो प्रभु यीशु मसीह जसले मेरो अशान्तिको जीवनमा शान्ति मलाई दिएको छ, उनीहरू प्रभुको पाउमा पक्रिकन प्रभुलाई गनगन गर्नु छोडेर, तपाईँले हामीलाई छोडेर कहाँ जानुभयो, तपाईँ किन यति दिन यति समयसम्म हराउनु भयो, गनगन गर्नु छोडेर उसले चाल पाए यही प्रभु यीशु मसीह हो जसद्वारा मेरो अशान्ति दिलमा के पाएको छु, शान्ति पाएको छु। अनरेस्ट थियो मेरो लाइफ, तर मैले उहाँद्वारा के पाएको छु, रेस्ट पाएको छु। यसकारण प्रभुको पाउँ पक्रिकन प्रभु भन्दै उपासना गर्न सुरु गरे, उपासना चढाउन सुरु। यस कारणले गर्दा हामीले प्रियहरू हो, प्रभु यीशु मसीहलाई आइकन उपासना चढाउनुको यो दोस्रो कारण हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। तेस्रो कारण यूहन्ना किताब आउनुहोस्, यूहन्ना किताब 4 अध्यायमा आउनुहोस् त, होइन 7 अध्यायमा आउनुहोस्। यूहन्ना किताब 7 अध्याय, एकछिन है, 7 अध्यायको तपाईँले पढिदिनु पर्ने हुन्छ। यूहन्ना किताब 7 अध्याय, हजुर, त्यो पढिदिनुहोस् त, 7:37 र 38 पद पढिदिनुहोस् त।
अन्तिम दिनमा, त्यस चाडको मुख्य दिनमा येशू उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भनेअनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्।
है, यहाँनिर हामी देख्दछौँ एउटा के अरे एकदमै यहाँ फुल सेटिस्फ्याक्सनको कुरालाई हामी यहाँ के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारण आज जब प्रभु यीशु मसीह कहाँ कुनै पनि व्यक्ति आउँदछ, उसको लाइफमा उसले पाउनुपर्ने सेटिस्फ्याक्सनलाई के गर्न सक्छ, पाउन सक्छ। यहाँनिर भन्छ तिमीहरूबाट नै त्यो अब के हुनेवाला छ, उम्रेर आउनेवाला छ। प्रभु यीशु मसीह कहाँ आयो, त्यो जिउँदो पानीको फोरा उसले प्राप्त गर्यो। अब उनीहरू आफै पनि के कारण बन्यो, त्यो फोराको कारण बन्यो। उनीहरूको दिलबाट नै त्यो जिउँदो पानीको मुहानहरू फुट्न सुरु गर्यो, किनभने उनीहरू टोटल सेटिस्फ्याक्सनमा थिए है। उनीहरू पुरा सन्तुष्टि उनीहरूले के गर्न सकेका थिए, जीवनमा अनुभव गर्न सकेका थिए। यस कारणले गर्दा आज बाहिर संसारमा सन्तुष्टि छैन है। हामी आज संसारमा कुनै प्रकारले हाम्रो जीवनमा सन्तुष्टतालाई हामी महसुस गर्न सक्दैनौँ। हामी एउटा के कुरो गर्छौँ, त्यहाँदेखि अझै हाम्रो डिजायर बढ्दै जान्छ है। अरू केही कुरा हामीले इम्प्लान्ट गर्छौँ, केही कुरा नयाँ कुरा हामी गर्न चाहन्छौँ, अझै हाम्रो इच्छाहरू बढ्दै जान्छ। हामी सन्तुष्ट संसारमा हुन सक्दैनौँ है। कुनै कुराले पनि हाम्रो जीवनमा हामीलाई सन्तुष्ट पार्न सक्दैन। यस कारण आज यो कुरा हामी यो 4 अध्याय किताब, 4 अध्याय यूहन्ना किताबमा त्यो दिदीलाई हामी हेर्न चाहन्छौँ है। त्यो दिदीले कुन प्रकारले लास्टमा यस्तो प्रकारको सन्तुष्टि उहाँले प्राप्त गर्नुभयो अनि भन्छ उनले त्यो घडालाई त्यहीँ छोडिदिनु भयो भन्छ। त्यही घडा थियो जुन घडालाई उनले दिउँसो आइकन भरेर फेरि गइकन फेरि भोलिपल्ट के गर्नु पर्थ्यो, त्यो घडामा पानी भर्नको लागि आउनु पर्थ्यो। तर जब प्रभु यीशु मसीहसँग उसको भेट भयो, अब उसलाई त्यो घडाको के परेन, आवश्यकता परेन। उसले त्यो घडालाई त्यहीँ छोडेर ऊ अब के गर्न सुरु गर्यो, त्यो उसले पाएको सन्तुष्टतालाई प्रचार गर्न सुरु गर्यो। यसै कारणले गर्दा प्रियहरू हो, संसारमा विभिन्न प्रकारले खाएर पिएर लाएर केही कुरो गरेर तपाईँले मैले आफूलाई सन्तुष्ट पार्ने इच्छा गर्छौँ। तर प्रभुदास सोलोमनले भन्छ, यस आकाश सूर्यमुनि है, यो पृथ्वीमा आकाशमुनि पनि हामीले सन्तुष्ट हुने कुरा के छैन भन्छ, केही पनि छैन भन्छ। मैले मेरो जिन्दगीमा के गरिनँ भन्छ क्या, मैले के के चाहिँ गरिनँ मैले जीवनमा, मैले घर नबनाएको होइन, मैले चाहे मेरो मनले चाहेका कुराहरू सबै कुरा मैले के गरेँ, मैले माने, मैले लिएँ, मैले गरेँ, तर मैले अन्तमा चाल पाएँ यो त सबै कुरा के रहेछ, व्यर्थ रहेछ। यसकारण प्रियहरू हो, आज हामीलाई तपाईँले मलाई परमेश्वरले आज यहाँनिर ढुक्कै हामी किन बस्न सक्छौँ? हामी घर छोडेर आएर निर्धक्क प्रकारले के मानव मेरो केही छैन जस्तो गरेर हामी यहाँ किन बस्न सक्छौँ? किनभने ख्रिस्ट येशूमा तपाईँले मैले त्यो सन्तुष्टतालाई के गरेका छौँ, प्राप्त गरेका छौँ। हामी सन्तुष्ट भएका छौँ। आज हाम्रो प्रभु यीशु मसीहद्वारा त्यो सेटिस्फ्याक्सन हामीले पाएका छौँ। यसै कारणले गर्दा आज तपाईँले म के गर्न सक्छौँ, ढुक्कसँगले बस्न सकिरहेका छौँ। नत्र भने प्रियहरू हो, हामीले त्यो आज त्यो सन्तुष्टतालाई हामीले यदि नपाएको भए हामी यसरी यहाँनिर के गर्न सक्ने थिएनौँ, ढुक्क बस्न सक्ने थिएनौँ।
है। यस कारणले गर्दा तेस्रो कुरा त्यो सेटिस्फ्याक्सन आज प्रभु यस कारणले गर्दा आज यो दिदीहरूले पनि चाल पाए, मेरो सब कुछ उहाँ नै हुनुहुन्छ, उहाँद्वारा नै मैले त्यो सन्तुष्टता मैले पाएको छु, मैले उहाँ पाएपछि मैले अब केही खोज्नै परेन, प्रभुलाई पाएपछि सबै कुरा पाए जस्तो मलाई लागेको छ। प्रभु नै उनीहरूको निम्ति भरपुरी थियो, प्रभु नै उनीहरूको निम्ति सब कुछ थियो, प्रभु नै उनीहरूको लागि A to Z सबै कुरा हुनुहुन्थ्यो। यसै कारणले गर्दा प्रभुको चरणमा आइकन प्रभुको उपासना गर्न सकेन। यस कारण त्यो मान्छेले आज मण्डलीमा उपासना गर्न सक्दैन जुन मान्छेले प्रभुलाई सबै कुरामा सब कुछ के गरेको छैन, भेटाएको छैन। यस कारण आज कलस्सी किताब भन्छ ख्रिस्ट त्यो सबमा सब कुछ हुनुहुन्छ भन्छ, अल इन अल भनेर बाइबलले भन्छ। यस कारण त्यो अल इन अल जो पनि छ प्रभु यीशु मसीहमा भेटाएन भने त्यो मान्छेले आफ्नो जीवनमा त्यो साँचो सन्तुष्टिलाई, त्यो साँचो साँचो सेटिस्फ्याक्सनलाई अनुभव गरेको हुँदैन। अनि अनुभव नगरिसकेपछि चाहिँ त्यो मान्छेले के गर्नुपर्ने हुन्छ, आज उपासना चढाउन नसकेर बाहिर बाहिर घुम्नुपर्ने हुन्छ, बाहिर बाहिर घुम्नुपर्ने हुन्छ। किन? ऊ प्रभुमा के छैन, सन्तुष्ट छैन। तर आज यो दिदीलाई देख्दछौँ 4 अध्यायमा, ऊ यति साह्रो सन्तुष्ट थियो, ऊ यति साह्रो सन्तुष्ट थियो, उसको आफ्नो घडालाई त्यहाँ छोड्यो भन्छ। अन्त कस्तो अद्भुत कुरो छ। यसकारण प्रियहरू, यो तेस्रो कुरा प्रभुले तपाईँले मलाई के गरेका हुन्, सहायता गरेका हुन् है। अब अर्को कुरा मलाई याद आयो भने चाहिँ म भन्छु है, नत्र भने यतिमै हामी आज के गर्नेछौँ, राख्नेछौँ है। अनि एउटा पद चाहिँ पढौँ त, यही 7 अध्यायको यहाँनिर कहाँनिर पाउनुपर्छ भने नि, मेरो हातबाट खोज्नु सक्दैन भने कहाँनिर हो यहाँनिर? हजुर कति भन्नुभयो? 6 अध्यायको 37 पद, ल पढिदिनुहोस् त।
पिताले मलाई जतिजना दिनुहुन्छ ती सबैजना म कहाँ आउनेछन्, अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले बाहिर अफाल्ने छैन।
है, हामी यहाँनिर चौथो कुरा हामी चाल पाउँछौँ कि आज प्रभु यीशु मसीह कहाँ आउँदा हुँदै उनीहरूले पूर्ण सेफ्टी है, सिक्युरिटी उनीहरूले के गर्नेवाला छ, प्राप्त गर्नेवाला। उनीहरू सुरक्षित छ प्रभुको हातमा है। प्रभुले उनीहरूलाई कहिले पनि के गर्नुहुन्न, छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। जुनै पनि परिस्थितिमा त्यो सुरक्षाको घेराभित्र आज उनीहरू के गर्न सकिरहेको हुन्छ, बस्न सकिरहेको हुन्छ। यस कारण आज प्रभु कहाँ आउने मान्छेले है सुरक्षाको लागि बाहिर मान्छेकोमा जान पर्दैन, कसै कहाँ जान पर्दैन। तर आज प्रभु नै हाम्रो के हुनुहुन्छ, टोटल सेफ्टी है, सिक्युरिटी उहाँ हुनुहुन्छ। उहाँले तपाईँले मलाई त्यो सुरक्षाभित्र के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है। यस कारणले गर्दा आज त्यो सुरक्षाको भित्र उनीहरू बसेको अनुभव प्रभु जब पनि त्यहाँनिर हुनुहुन्थ्यो, प्रभुले भन्नुभयो आज दुला हुँदा हुँदै उनीहरूले के गर्नुपर्ने हुँदैन, उपवास बस्नुपर्ने हुँदैन भन्नुभयो। के त्यो सुरक्षा होइन भन्नुहोस् त? उनीहरूलाई खाँचो थिएन। प्रभु त्यहाँनिर उयो आउँदैछ हौ, के अरे कर माग्नेहरू आउँदैछ, गएर के गर्यो, माछा मारेर लिएर आयो, जसको जो पहिला भेट्थ्यो त्यो चिर्नु, यहाँ घाँटीमा सिक्का हुन्छ तेरो र मेरो लागि दिइहाल्यो। कस्तो ढुक्कै थियो उनीहरूलाई, कस्तो सुरक्षा। कसैले पनि उनीहरूलाई के गर्न सक्दैन थियो, औल्याउन सक्दैन थियो। कसैले पनि प्रभुको चरणमा आउनेहरूलाई, प्रभुको उपस्थितिमा उनीहरूलाई ट्याङ न्याक नोकझोक गर्न सक्दैन थियो। याद गर्नुहोस्, प्रभु यीशु मसीह क्रुसमा टाग्ने बेलासम्म पनि कुनै मान्छेले चेलाहरूलाई के गर्न सकेन, के गर्न सकेन, नोकझोक गर्न सकेन। याद गर्नुहोस्, किनभने परमेश्वर प्रभु यीशु मसीह उनीहरूको निम्ति सुरक्षा हुनुहुन्थ्यो। त्यसकारण आज यो सुरक्षा यो चेलीहरूले, यो दिदीबहिनीहरूले के गरिरहेको थियो, जीवनमा अनुभव गरिरहेको थियो। अनि आज प्रभुलाई हेरेको, प्रभु तपाईँ त मेरो निम्ति कति सुरक्षा हुनुहुन्छ, मेरो जीवनमा कुन कुन अवस्थामा तपाईँले मलाई सुरक्षा गर्नुभयो, म कस्तो कस्तो अवस्थामा बिति गएको थिएँ, मैले कस्तो कस्तो अनुभव गर्न परिरहेको थियो, कतिचोटि म एक्लै रुनुपर्ने अवस्थामा पुगेको थिएँ, त्यति बेला तपाईँले मलाई कसरी सम्हाल्नुभयो, कसरी तपाईँले मलाई रक्षा गर्नुभयो, तपाईँले मलाई कसरी जोगाएर राख्नुभयो, मलाई पाप गर्नदेखि बचाउनु भयो, दुष्टको हातमा पर्नदेखि बचाउनु भयो, तपाईँको सुरक्षा मैले अनुभव गर्नु पाएँ प्रभु। पाउँ पक्रिकन प्रभुलाई के गर्न सुरु गरेँ, उपासना गर्न सुरु। यसै कारणले गर्दा हामी they came to Jesus to worship. हजुर 10:28 मा छ, पढिदिनुहोस् त। यही यूहन्ना किताब 10:28 मा पढिदिनुहोस्।
अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्,
कहिले कहिले नाश हुँदैन,
न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ।
हेर्नुभयो कस्तो सिक्युरिटीमा।
कस्तो सुरक्षामा तपाईँ मलाई आज हाम्रो प्रभुले राख्नुभएको छ। के आज यो दिदीहरूले यो परमेश्वरको यो सुरक्षालाई चाल पाएपछि त्यसै बस्न सक्थ्यो त? सक्थेन। यसै कारणले गर्दा प्रभुको चरणमा गइकन प्रभुको पाउलाई पक्रेर, प्रभुको पाउलाई पक्रिकन उनीहरूले के गर्न सुरु गरे? उपासना गर्न सुरु। यसकारण के आज प्रभु यीशु मसीहमा के तपाईँले मैले यो मुक्तिलाई, साल्भेसनलाई पाएका छैनौँ? के तपाईँले मलाई प्रभु यीशु मसीहमा त्यो सन्तुष्टि हामीले महसुस गर्न सकेका छैनौँ? के प्रभुमा तपाईँले मैले त्यो सिक्युरिटीलाई, त्यो सुरक्षालाई तपाईँले मैले के गर्न अनुभव गर्न सकेका छैनौँ? यो त आज प्रभुले तपाईँले मलाई दिनुभएका कुराहरू हो। के प्रभुमा तपाईँले मैले त्यो शान्तिलाई, त्यो हामीले त्यो एकदमै पिसफुल लाइफलाई, रेस्टलाई हामीले अनुभव गर्न सकेका छैनौँ? यदि आज गर्न सकेका छौँ भने यो दिदीहरू चुप लागेर बस्न सकेन। जब प्रभुले उनीहरूलाई अभिवादन गरे, अरे प्रभु पो रहेछ, उनीहरू के गरे? उहाँ कहाँ गइकन पाउँ पक्रेर उहाँको उपासना गरे भन्छ। यसकारण तपाईँले मैले पनि प्रभुद्वारा पाएको कुरालाई जब सम्झना गर्छौँ, प्रियहरू, प्रभुको पाउँ पक्रिने बाहेक हामीलाई केही चाहिँदैन। यसकारण प्रभुले मरियमलाई भन्नुभयो, यसले के गरेको छ? उत्तम भाग रोजेको छ। के मरियमसँगै बाहिर बाथी माथि बसेको थियो?